नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, झन्डै 2/3 मतको साथ देशमा नेकपाको नेतृत्वको सरकार रहेको छ। 7 मध्ये 6 प्रदेशमा पनि बहुमत सहित नेकपाको नेतृत्वको सरकार छ। 753 मध्ये 400 बढी स्थानीय तहमा नेकपाले सरकारको नेतृत्व गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने अभिभारा पनि वर्तमान सरकारलाई छ। जनतामा देखिएको विकास र समृद्धिको तीव्र आकांक्षालाई सरकारले आफ्नो मुख्य लक्ष्य बनाउनु पर्ने हो। तर सरकारको 2 वर्ष सन्तोषजनक रहन सकेन। आज हामी केपी ओली नेतृत्वको सरकारको 2 वर्षे समीक्षामा केन्द्रित रहनेछौँ। सुरुमा यो हेरौँ।
2074 साल फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली नेपालको राजनीतिक इतिहासका 41औं प्रधानमन्त्री हुन्। प्रधानमन्त्री ओलीले 2074 साल फागुन 3 गते दोस्रो पटक आफ्नो कार्यभार सम्हालेपछि आफू र आफ्नो मन्त्री परिषदले गरेका 2 वर्षे प्रगति विवरण सुनाउँदै शनिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन समेत गरे। यस 2 वर्षको अवधिभर ओली नेतृत्वको वर्तमान सरकारले देश र जनताका लागि के गर्यो, यो सरकारले गरेका काम कारबाहीहरू के कति सकारात्मक रहे, यी विषयहरू आज पनि ज्यादै चासो र चर्चाका विषय बन्न पुगेका छन्। ओली सरकारले यो 2 वर्षको आफ्नो कार्यकालमा केही सुधारका काम अवश्य गरेको छ। यो सरकारले बुढेसकालमा वृद्ध वृद्धाको राहतको लागि भनेर वृद्ध भत्ता थप गरेको छ। साथै सरकारी क्षेत्रमा लागेका कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप तलब भत्ता पनि बढाइदिएको छ। अहिलेको सरकारले विगतमा भन्दा केही राष्ट्रिय गौरव र विकासका आयोजनाहरू अगाडि सारेको छ। देशभरिकै सन्दर्भ हेर्ने हो भने वर्तमान सरकारले बाटोघाटोहरूको अलि विकास गरेको देखिन्छ। वित्तीय एवं बैंकिङ कारोबारमा समेत केही सुधार आएको अनुभव गरिएको छ। हो, यी र यस्तै सामान्य काममा सरकारले सुधार अवश्य गरेको छ। नेपाल अहिले अन्तर्राष्ट्रिय स्तरमा चीनसँग पारवाहन सन्धि सम्पन्न गर्न सफल भएको छ। त्यस्तै केपी ओली नेतृत्वको सरकारले चिनिया राष्ट्रपति सी जिनपिङलाई समेत नेपाल भ्रमणमा ल्याउन सफल भएको छ। वर्तमान सरकार गठन भए यता केही राम्रा काम पनि पक्कै भएका छन्। ती सुधारका कामबाट देशमा केही आश गर्न सकिने ठाउँ पनि छ। तर पनि वर्तमान सरकारका कैयन काम देशको हित भन्दा पनि अहिततर्फ बढी केन्द्रित भएका थुप्रो उदाहरणहरू देख्न सकिन्छ। अहिले सरकारले आफूहरूलाई कम्युनिस्टहरूको 2/3 नजिकको सरकार भनेर विपक्षीहरूलाई तर्साउन नै धेरै समय खर्चेको आरोप लागेको छ। उता विपक्षी दलहरू पनि नेकपाको वर्तमान सरकारले साँच्ची नै अधिनायकवाद लादेको भन्दै असन्तुष्टि पोख्दै हिँडेका छन्। सरकारप्रति असन्तुष्टि राख्नेहरू ओली सरकारले नेपालको राजनीतिक इतिहासमै सबैभन्दा बढी राष्ट्रघातका श्रृङ्खलाहरू बढाएको आरोप समेत लगाएका छन्। ओली सरकारले हाम्रा पुर्खाले सिर्जेको हाम्रो देशको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतले आफ्नो नक्सामा गाभ्दासम्म भारत सरकारसँग नेपालको गुमेको भूभाग फिर्ता लिन पहल नगरेको आक्रोश पोखेका छन्। नेपालको करिब 83 स्थानमा भारत सरकारले सीमा अतिक्रमण गरी 60,000 भन्दा बढी जमिन भारतमा गाभिसकेको छ। यसरी विश्व सामु अपमानित हुँदासम्म टुलुटुलु हेरेर बस्ने वर्तमान सरकारबाट देश समृद्धि र विकासको कल्पनासम्म पनि गर्न नसकिने भन्दै सर्वसाधारणहरू चिन्तित छन्। देशमा व्याप्त हत्या, हिंसा र बलात्कारका घटनाहरूलाई दण्डनीय साबित गरेर अपराधीहरूलाई कडा सजाय गर्नुपर्नेमा वर्तमान सरकारले हत्यारा र बलात्कारीहरूलाई संरक्षण दिएर अराजनीतिक वितृष्णा फैलाएको भन्दै गुनासो समेत सुनिन थालेको छ। निर्मला पन्त बलात्कार हत्याकाण्ड, सुनकाण्ड, बालुवाटारको ललिता निवास जग्गा घोटाला लगायतका यावत घटनालाई हेर्दा सरकारले जतिसुकै सुशासन, विकास र आर्थिक समुन्नतिका कुरा गरे पनि सबै गफमै सीमित देखिन्छन्। देश बनाउने युवा जमातको लर्को दिनहुँ खाडी मुलुकमा पलायन हुँदैछ। विदेशी राष्ट्रले अन्तरिक्षमा यान उडाउँदै गर्दा सरकार खाडीमा जवान पठाउँछ अनि विदेशी रेमिटेन्सले धानेको देशलाई आर्थिक समुन्नतिको धाक लगाउँछ। बजारमा कालो बजारीले माल सामानको भाउ छोइसाध्य छैन। दैनिक उपभोग्य वस्तु प्याज लसुनमा समेत कालो बजारी छ। 30 रुपैयाँ प्रति किलोको प्याज 200 पुर्याएर कालो बजारी हुँदासम्म सरकारको चित्तबुद्ध जवाफ भेटिँदैन। 300 रुपैयाँ किलोको लसुन 700 पुग्दा पनि यो कालो बजारी सरकारले देख्दैन भन्दै खिन्न छन् सर्वसाधारण। वाइट बडी भ्रष्टाचार काण्डमा नेपालको अन्तर्राष्ट्रिय स्तरमै छवि गिरेको छ। हुँदाहुँदा न्यारो बढी जहाज खरिदमा 4.5 करोड घुस नेपाली कर्मचारीले लिएको भन्दै स्वयं जहाज बिक्री गरेको फ्रान्सेली कम्पनीले खुलस्त पारिदिएको छ। ललिता निवास र बालुवाटारका घोटाला काण्डमा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र विष्णु पौडेल लगायतका महाभ्रष्टाचारीहरूलाई काखी च्यापेर ओली सरकार यो 2 वर्ष कार्यकालमा सबैभन्दा बढी विवादमा परेको छ। पत्रकारिता र प्रेस जगतलाई अंकुश लगाउन खोजेर सरकारले आफ्नो हालीमुहाली प्रदर्शन गर्न खोज्दा सरकारको काम ग्राहीप्रति मिडिया जगत पनि असन्तुष्ट छ। गोकर्ण रिसोर्टदेखि विभिन्न वन पाखा यति समूहलाई सुम्पेर सरकार यतिसँग किन सती जाँदैछ बुझि नसक्नु भएको भन्दै जनतामा आक्रोश छ। विश्वले युरेनियम र युरेनियमजन्य रेडियोधर्मी पदार्थको उत्खनन र प्रयोग घटाउँदै गइरहेको अवस्थामा नेपालले घुमाउरो बाटो हुँदै युरेनियम सम्बन्धी विधेयकहरू पास गर्न खोज्दा कतै नेपालले युरेनियम उत्खनन गर्न विदेशीलाई बाटो खोलिदिएर नेपाललाई युद्धभूमि बनाउन लागेको त होइन भन्नेमा जनता सशङ्कित छन्। हो, सरकारले गएको 2 वर्षे कार्यकालमा केही सकारात्मक कदम अवश्य चालेको छ, तर 2/3 नजिक रहेको यो सरकारबाट नेपालीहरूले जे आशा गरेका थिए त्यो आशा सोचे अनुरूप हुन सकेको छैन। सर्वसाधारणहरू सरकारले गफ बढी गर्ने तर व्यवहारमा माखो नमार्ने भनिरहँदा सरकार गफ कम र काम बढी गर्नतर्फ उन्मुख हुनु आवश्यक छ।
राणा शासन पञ्चायत बहुदल हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाल आइपुगेको छ। यो बीचमा देशमा संविधान पनि आधा दर्जन बढी पटक परिवर्तन भएको छ। देशमा पदीय लडाईँ र शक्ति सङ्घर्ष लामो समय चलिरहेको थियो। यही बीचमा 10 वर्षे सशस्त्र युद्धको सामना पनि जनताले गरे। त्यसपछि पनि राजनैतिक अस्थिरताबाट जनता आजित भएका थिए। यही बीचमा तत्कालीन एमाले र माओवादी केन्द्रले चुनावी गठबन्धन गरे। उत्साहजनक मत पनि गठबन्धनलाई प्राप्त भयो। तर वर्तमान सरकारले जनअपेक्षा अनुसार कामै गर्न सकेन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सुखी नेपाली समृद्ध नेपाल वर्तमान सरकारको मूल नारा हो। चुनावी घोषणापत्र र सरकारका 100 दिने बाचामा अत्यन्तै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने विषय समावेश गरिएको छ। एउटै पार्टीको 3 तहका सरकारमा वर्चस्व रहेकाले जनतामा आशा धेरै रहेको थियो। आफू अनुकूल नीति बनाउन र कार्यान्वयन गर्न कसैले रोक्न सक्ने अवस्था पनि छैन वर्तमान सरकारलाई। अघिल्लो वर्ष आधार निर्माण गरेको दाबी गर्ने सरकारले दोस्रो वर्षमा पनि समृद्धिको सपनामा जग लगाउन सकेन।
केपी ओली नेतृत्वमा दोस्रो पटक सरकार गठन भएको 2 वर्ष पुगेको छ। सरकारले 2 वर्ष पुगेको अवसरमा प्रतिनिधि सभाबाट प्रधानमन्त्री केपी ओलीले सरकारको प्रगति विवरण समेत प्रस्तुत गरे। पहिलो वर्षलाई आधार निर्माणको अवधि मानेको सरकारले दोस्रो वर्षमा समेत उपलब्धिमूलक काम गर्न सकेको छैन। त्यसैले त ससाना र प्रक्रियागत तरिकाले हुने कामलाई पनि सरकारले आफ्नो कार्य प्रगतिमा समावेश गरेको छ। काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारमा रहेको ल्यान्डफिल्ड व्यवस्थापनका लागि भएको कामलाई समेत सरकारले प्राथमिकताको साथ समेटेको छ।
काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न बञ्चरे डाँडामा आधुनिक प्रविधियुक्त सेनेटरी ल्यान्डफिल साइट निर्माणको पहिलो चरणको काम आगामी चैत्रभित्र सम्पन्न हुँदैछ।
प्रधानमन्त्री ओलीले पहिलो कार्यकालमा विस्थापन गर्ने योजना बनाएको तुइन अझै हट्न सकेको छैन। देशका विभिन्न ठाउँमा जनता अझै ज्यान जोखिममा राखेर तुइन चढ्न बाध्य छन्। प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न भन्ने पंक्ति भन्नको लागि मात्रै भनेको ठाने ठूलो गल्ती हुने बताए। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई मुख हेरेर कारबाही नगर्ने दावी पनि गरेका छन्। तर स्थानीय, प्रदेश र सङ्घीय तहमा भ्रष्टाचार व्याप्त छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मात्रै करिब 28,000 भ्रष्टाचारको उजुरी दर्ता भएका छन्।
निर्माणाधीन र निर्माणको प्रक्रियामा रहेको तुइनको सङ्ख्या अब मुलुकभर 1.5 दर्जन पनि छैन। 125 भन्दा बढी तुइनहरू विस्थापित भइसके। म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। गत वर्षको सम्बोधनका क्रममा मैले भनेको थिएँ, कसैले मेरो भनाइलाई भन्नका लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बस्ने मेरो बानी छैन।
प्रधानमन्त्रीले देश खुल्ला दिशामुक्त क्षेत्र भएको विषयलाई पनि प्राथमिकताका साथ समेटे, तर देशभर शौचालय निर्माण भइसकेका छैनन्। काठमाडौँ उपत्यकामा पनि शौचालय पर्याप्त छैन। साग खेलमा नेपाल पदक तालिकामा गरेको प्रगतिलाई पनि सरकारको उपलब्धिमा समावेश गरिएको छ। राष्ट्रिय गौरवका आयोजनामा ढिलासुस्ती भइरहँदा प्रधानमन्त्रीले समयमै सम्पन्न हुने मात्रै बताएनन्। 29 वर्ष पुरानो मेलम्ची खानेपानी आयोजना र माथिल्लो तामाकोशी यसै आर्थिक वर्षभित्र सक्ने लक्ष्य रहेको दावी गरे।
यस सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सक्ने गरी कामलाई अघि बढाइएको छ। धेरैलाई चासो भएको मेलम्ची होस् वा माथिल्लो तामाकोशी यसै आर्थिक वर्षमा सक्ने गरी नै अघि बढेका छौँ।
सुशासनको संयन्त्रको रूपमा राष्ट्रिय परिचय पत्र, नागरिक अधिकार एप, हेलो सरकार, अनुगमन पोर्टल, अध्यागमन विभागले जारी गरेको डिजिटल पोर्टल यसका उदाहरण भएको दावी गरे। मन्त्री र सचिव बीच कार्य सम्पादन सम्झौताले सकारात्मक परिणाम दिएको प्रधानमन्त्रीको दावी छ।
डिजिटल फ्रेमवर्क अन्तर्गत विभिन्न प्लेटफर्म तयार गरिएको छ। राष्ट्रिय परिचय पत्र, नागरिक अधिकार एप, हेलो सरकार, अनुगमन पोर्टल र हालै अध्यागमन विभागले सुरु गरेको नेपाली पोर्ट नामक सफ्टवेयर लगायत दर्जनभन्दा बढी डिजिटल प्लेटफर्म यस सन्दर्भमा उदाहरण हो। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुम अनुगमनको प्रभावकारी स्थल बनेको छ।
कार्य सम्पादन सम्झौतापछि मन्त्री परिषद पुनर्गठन हुनुको साथै कार्य सम्पादन सम्झौता भएका आधा बढी सचिवको पनि सरुवा भएको छ। अदालतमा मुद्दा दायर गरेको विषय पनि सरकारको प्रगति विवरणमा समेटिएको छ। हुन्डी कारोबारी पक्राउको विषयलाई पनि सरकारले प्रगतिको रूपमा अर्थ्याएको छ। सुन तस्करी र वाइट बडीको सम्बन्धमा छानबिन गरिने बताएका प्रधानमन्त्री ओलीले यति समूहको भने बचाउ गरेका छन्।
आग्रह पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, वाइड बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। म आश्वस्त पार्न चाहन्छु। नेपाल ट्रस्टको जग्गाको सन्दर्भमा भइरहेका विभिन्न किसिमका चर्चा परिचर्चा मेरो जानकारीमा छन्। नेपाल ट्रस्टको सम्पत्तिको संरक्षण गरी त्यसलाई मुलुकको हित हुने गरी उपयोग र प्रवर्तन गर्ने काम सरकारले कानुन बमोजिम गर्छ र दृढताका साथ गर्छ। म स्पष्ट रहन सभामुख महोदय मार्फत मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु।
आगामी 3 वर्षे मार्गचित्रका रूपमा रेलमार्गलाई गेम चेन्जर परियोजना, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, रक्सौल काठमाडौँ र पूर्व पश्चिम रेलमार्ग सरकारको ड्रिम प्रोजेक्टको रूपमा अगाडि सारिएको सरकारको दावी छ।
आगामी 3 वर्षमा यसै अवधिमा सम्पन्न हुने केही अलि लामो समय लिने पूर्वाधार निर्माणमा सरकार संलग्न हुनेछ। तिनीहरूमध्ये रेलमार्ग गेम चेन्जर परियोजनाभित्र पर्छ। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, रक्सौल काठमाडौँ र पूर्व पश्चिम विद्युतीय रेलमार्ग सरकारका ड्रिम प्रोजेक्ट हुन्। यसै आर्थिक वर्षभित्र जयनगरदेखि बिजलपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयारी अवस्थामा छ।
प्रधानमन्त्रीबाट 2 वर्षे प्रगति समीक्षामा प्रस्तुत भएका तथ्याङ्क समेत वास्तविकतासँग मेल खाने खालका छैनन्। प्रधानमन्त्री ओलीले प्रदेशको आर्थिक वृद्धिदर 6% भन्दा न्यून नरहेको दावी गरेका छन्, तर सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धिदर 5.68% मात्रै छ। सम्बोधनमा प्रधानमन्त्री ओलीले 2 खर्ब बराबरको विदेशी लगानी नेपाल भित्रिएको बताएका छन्, तर चालु आर्थिक वर्षको माघसम्म 1 खर्ब 9 अर्ब बराबरको मात्र लगानी प्रतिबद्धता आएको छ। प्रधानमन्त्री ओलीले वार्षिक प्रगति प्रस्तुत गर्ने क्रममा 100% बालबालिका विद्यालय भर्ना भएको बताए, तर यथार्थ भने फरक छ। अझै पनि करिब 3 लाख छात्र छात्रा विद्यालयको पहुँचबाट बाहिर छन्। प्रधानमन्त्रीले संसदमा प्रस्तुत गरेको तथ्याङ्क वास्तविकता बाहिर रहेको यो पहिलो पटक भने होइन। उनले पटक पटक संसदमा प्रस्तुत गरेको तथ्य र आँकडा वास्तविकतासँग बेमेल रहने गरेको छ।
साना कामको बढाई चढाई र प्रगति न्यून रहेका आयोजनाको लक्ष्य निर्धारण गर्ने पुरानो प्रवृत्तिबाट वर्तमान सरकार पनि मुक्त रहन सकेन। तर वास्तवमा सरकारले जनजीविकाको सवालमा प्रभावकारी काम गर्न भने सकेको छैन। यतिखेर ठूला र राष्ट्रिय महत्त्वको आयोजनाको प्रगति पनि निराशाजनक छ।
राजनीतिक दलहरूले जनतालाई विकास र समृद्धिको सपना देखाउन थालेको लामो समय बित्यो। दलीय भागबण्डाले देश सङ्कटतर्फ उन्मुख भएको थियो। अर्थतन्त्र र आन्तरिक संरचना अस्तव्यस्त भएका थिए। 6 देखि 9 महिनामा सरकार परिवर्तन भइरहन्थ्यो। जनतामा पनि अस्थिरताबाट एउटा निराशाको अवस्था सिर्जना भएको थियो। अहिले देशमा 2/3 सरकार रहे पनि जनता भने सन्तुष्ट छैनन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन। विकास र समृद्धिको सपना देखाए पनि जनजीविकाको सवालमा समेत सरकारको भूमिका कमजोर देखिएको छ। अनियमितता, भ्रष्टाचार र पहुँचको प्रभाव हरेक क्षेत्रमा बढेर गएको छ। सङ्घीयतालाई केन्द्र सरकार नियन्त्रित बनाउन खोजेको जस्तो देखिँदै गएको छ। स्थानीय तह पनि दिशाहीन र अलमलमा परेका छन्।
दुई तिहाई बहुमतको साथ वाम गठबन्धनको सरकार 2074 साल फागुन 3 गते गठन भएको थियो। आम निर्वाचनबाट झण्डै दुई तिहाई बहुमत तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनलाई प्राप्त भएको थियो। 6वटा प्रदेशमा बहुमतको सिट गठबन्धनले प्राप्त गरेको थियो। 753 स्थानीय तहमध्ये 400 बढीमा नेतृत्वसहितको र अन्य स्थानीय तहमा नेतृत्व बिनाको उल्लेख्य उपस्थिति छ। यतिखेर प्रतिनिधि सभा र प्रदेश सभामा पनि प्रतिपक्षको भूमिका कमजोर छ। तर यो बीचमा पनि सरकारले विकास र प्रगतिको आधारसम्म पनि खडा गर्न सकेन।
अहिले पनि आधार वर्षकै अवस्थाबाट यो गुज्रिराखेको छ। अहिले पनि त्यो सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कतिपय जस्तो सङ्घीय निजामती सेवा ऐन नै बनेको छैन। त्यो ऐनका आधारमा प्रदेशमा निजामती सेवा ऐन बन्ने हो, त्यो भएको छैन। प्रहरीसँग सम्बन्धित ऐन बल्ल क्याबिनेटमा गइराखेको छ, त्यो बनेको छैन। यसरी कतिपय कुराहरू के छ भने अहिले पनि यो संविधानले परिकल्पना गरेका थुप्रै ऐन कानुनहरू बनेका छैनन्।
सरकार कहिले मिडिया, कहिले बुद्धिजीवी त कहिले प्रतिपक्षीको कटाक्षमा उत्रिरह्यो। पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष र भागबण्डा तथा असन्तुलनले गर्दा सरकार जनजीविकाको सवालमा खरो उत्रन सकेन।
धेरै महँगी बढेको छ। खाद्यान्नको हिसाब गर्नुहुन्छ भने तपाईँको यो 2 वर्षकै अवधिमा झन्डै तपाईँको चाहिँ यो 20-25% नै मूल्यवृद्धि भएको छ। त्यो भनेको धेरै अचाक्ली नै हो, हैन। सार्वजनिक यातायातमा तपाईँको 15 रुपियाँबाट 12 रुपियाँमा झरेको छैन, हैन। शिक्षामा तपाईँको फिस तिर्ने केटाकेटीहरूको फिसमा तपाईँको तल ओर्लिएको छैन, वा ट्युसन फी मतलब घटेको छैन, वा सामान्य मान्छेलाई तपाईँको अस्पताल जान सक्ने खालको वातावरण पनि बनाएको छैन, हैन। सामान्य मान्छेहरूले तपाईँको चाहिँ जस्तो अहिले त देखियो नि तपाईँको चाहिँ छतबाट आम फालेर बिमारी कुरुवाहरू नै मरेको भन्ने कुरा आयो।
सरकारले बजेट लक्ष्य भेट्न नसक्ने देखेपछि 1.5 खर्ब बराबरको बजेट समेत घटाइएको छ। सरकारले सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रम असफल बन्दा प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि आलोचना भएको छ। उता विकास निर्माणका काममा ठेकेदारको मनोमानी छ। विकास योजना अलपत्र पर्दा समेत सरकारले आँखा चिम्लेको छ। यतिखेर सरकारको कामबाट सर्वसाधारण समेत असन्तुष्ट छन्। साँच्चै चाहने हो भने सरकारलाई यो समयमा काम गर्न उपयुक्त अवसर छ। योजना निर्माण कार्यान्वयनमा सरकारलाई रोक्न सक्ने तागत कसैसँग पनि छैन। तर सरकारले किन काम गर्न सकेन? कहाँ अल्झिएको छ सरकार?
नेपालको प्रशासनिक संरचना विकास प्रशासनको लागि उपयुक्त छैन, त्यसमा थुप्रै कमीहरू छन्। त आवश्यकता सरकारको के थियो भनेदेखि के के कारणले गर्दाखेरि विकास खर्च भइराखेको छैन, कानुनमा कहाँ कहाँ त्यस्ता बोटलनेक छन्, ती बोटलनेकलाई खोजेर तिनको निराकरणलाई प्राथमिकता दिनुपर्ने थियो, ताकि त्यो विकास खर्च भएर विकास देखियोस्, अर्थतन्त्र चलायमान होस्। अब वैदेशिक सहायता ल्याएर पनि के गर्ने जब त्यो खर्च गर्न सक्ने क्षमता मुलुकसँग छैन।
पहिलो कुरा त सिद्धान्तमै अल्मलिनु हो। उहाँहरू तपाईँको चाहिँ समाजवाद भन्नुभयो, तर समाजवाद भनेको कस्तो हो, कसका लागि, किन, कसरी भन्ने कुरामा अल्झिनु भयो। दोस्रो, इन्स्टिट्युसनहरू निर्माण गर्ने कुरामा अल्झिनु भयो। अब त्यो सिद्धान्तले तपाईँको चाहिँ कार्यक्रम तयार गर्थ्यो र कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि त तपाईँको चाहिँ मतलब एक खालको व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो। हो, त्यो कुरा तपाईँको चाहिँ भएन, इन्स्टिट्युसनहरू निर्माण गर्ने कुरा भएन। तेस्रो तपाईँको चाहिँ टिमवर्क भएन। भन्नाले तपाईँको चाहिँ पार्टी सरकार भनेको चाहिँ मतलब 4-5 जना वा 10 जना वा 15 जना वा सरकारमा पुगेका मान्छेहरूले मात्रै गर्ने होइन, त्यो चाहिँ एज ए होल पार्टीले गर्ने हो। त्यसले तपाईँको आम मान्छेलाई मोबिलाइज गर्ने हो, आम मान्छेलाई तपाईँको व्यवस्थित बनाएर हिँडाउने हो, अभियानमूलक कामहरू गर्न लगाउने हो।
एकात्मक शासन प्रणालीबाट मुलुक सङ्घीय शासन प्रणालीमा छ, तर प्रदेशहरूले प्रभावकारी काम गरेका छैनन्। केही स्थानीय तहहरूले सन्तोषजनक काम गरे पनि अधिकांश अलमलमै देखिन्छन्। तीन तहका सरकारहरूबीच शक्ति हस्तान्तरणमै विवाद देखिन्थ्यो र अहिले पनि खासै समन्वय देखिएको छैन। यतिखेर प्रदेशलाई अधिकार हस्तान्तरणमा सङ्घीय सरकारले कन्जुसाइ गरेको देखिन्छ। साँच्चै भन्ने हो भने स्वतन्त्र प्रदेश सरकारलाई सङ्घीय सरकारले अधीनस्थ जस्तो बनाएको छ। प्रदेशको नामाकरणदेखि राजधानी तोक्नेसम्म सत्तारूढ पार्टीको सचिवालयले निर्देशन दिनुले पनि सङ्घीय संरचनाप्रति सरकारको नियत स्पष्ट पार्छ।
पावरको एउटा सबभन्दा नराम्रो चाहिँ दुर्गुण भनौँ, त्यो दुर्गुण के हो भन्दाखेरि पावर हुनेले पावर छोड्न चाहँदैन। त अहिले के देखिन्छ भने केन्द्रीय सरकार जुन सङ्घीय सरकार छ त्यो हिजोको मानसिकताबाट सञ्चालित भए जस्तो देखिन्छ। आफूसँग भएको शक्ति आफू छोड्न चाहिरहेको छैन। त्यसैले गर्दाखेरि त्यो एक त ऐनहरू समयमा बनाइरहेको छैन। जस्तो अहिले भनौँ सङ्घमा यति धेरै मन्त्रालय किन चाहिन्छ, खानेपानी मन्त्रालय केन्द्रमा किन चाहिन्छ?
सरकार गठन हुँदा मधेसी दल पनि सरकारमा समावेश थिए। अहिले सङ्घीय सरकारमा नेकपा एक्लै छ। जनतामा देखिएको समृद्धिको तिर्खा र सरकारले देखाएका ठूला सपनाले सरकारप्रतिको जनविश्वास खस्किएको छ। सरकारको यो वर्तमान अवस्थामा सुधार नआए स्थायित्व नै सङ्कटमा पर्ने बताउँछन् विज्ञहरू।
3 वर्षसम्म जानलाई बडा गाह्रो छ, किनभने आम मान्छेमा तपाईँ यति धेरै तीव्र असन्तुष्टिहरू उत्पन्न भइरहेको छ। एक खालको एउटा इरिटेसन जिस्का जस्तो लाग्छ। प्रधानमन्त्री बोल्नुहुन्छ अनि मान्छेलाई तपाईँको चाहिँ मान्छे भड्किन्छ होइन, कोही भोको रहन्न, तर भोको नरहने वातावरण कसरी बन्छ भन्ने बारेमा उहाँको कुनै तपाईँको तथ्य तथ्याङ्कमा उहाँ आधारित भएर बोल्नुहुन्न होइन। अब हवाईजहाजको कुरा, पानी जहाजको कुरा, रेलका कुरा, यी जम्मै कुराहरू आउँछन्, तर सामान्य तपाईँको चाहिँ नि व्यवस्थापन कसरी हुनसक्छ होइन, अहिले भएकै सार्वजनिक यातायातलाई कसरी व्यवस्थित गर्न सकिन्छ, तपाईँको भएकैलाई तपाईँको एक्सिडेन्ट नहुने वातावरण कसरी बनाउन सकिन्छ, यो कुरा बडा गाह्रो कुरा हो।
सरकारले ल्याएका ऐन कानुन नीतिमा समेत नागरिक अधिकार र मौलिक हक कुण्ठित गर्ने व्यवस्था छ। सरसर्ती हेर्दा सरकार संविधान प्रतिकूलका कानुन निर्माणमा सक्रिय भएको देखिन्छ। उता बजार मूल्य र महँगी नियन्त्रणमा समेत सरकारले पहल चालेको देखिँदैन। यतिखेर बजार अराजक बनिरहेको छ र सरकार बेखबर जस्तै छ।
सरकारले ल्याएका कानुन, संसदमा दर्ता भएका विधेयक र मस्यौदामा समेत सरकारवालाको असन्तुष्टि रहेको छ। समग्रमा सरकारको 2 वर्ष जनतामा प्रभाव पार्न सक्ने उपलब्धि बिनै सकिएको छ। संविधानत अब सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न बाटो खुलेको छ, तर प्रस्ताव दर्ता गरेर पास गर्ने संख्या प्रतिपक्षीसँग छैन। पार्टीबाट पनि वर्तमान प्रधानमन्त्री केपी ओलीलाई खासै असहयोग छैन। समग्र परिस्थितिलाई मूल्याङ्कन गर्दा सामान्य परिस्थिति रहे सरकार 3 वर्ष रहन सक्ने अवस्था देखिएको छ। जनतालाई सन्तुष्ट बनाउन बाँकी रहेका 3 वर्षमा सरकारले धेरैवटा राम्रा काम गर्न सक्नेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।